सम्पूर्णलाई स्वागत छ। यति बेला एउटा दुःखद घटना घटेको छ। तसर्थ केही समय अगाडि भारतमा मात्र नभइकन नेपालमा समेत चर्चामा कमाउनु भएको व्यक्तित्वको मृत्युपछि उहाँले भन्नुभएको थियो नेपालमा अझै पनि केही विशिष्ट व्यक्तिको मृत्यु हुँदैछ भनेको। केही दिन नबित्दै अर्थात् 28 दिनमा आज फेरि पनि नेपालले एउटा कलाकार गुमाउनु परेको छ। तसर्थ हामी कुरा गर्नेछौँ र अझै के के हुँदैछ नेपालका, विशेष गरी हामी नेपाली जनताले आशा गरेका व्यक्तिहरूको किन यति चाँडै निधन भइरहेको छ, समग्रमा कुरा गर्नेछौँ। चर्चित गुरु हुनुहुन्छ भीमेश्वर गुरु। नमस्कार गुरु, स्वागत छ।
जय होस्, तपाईँको जय होस्। यहाँ यथार्थ सत्य अत्यन्त तितो हुन्छ। यथार्थ सत्य बोल्दा यहाँ धम्काउन आइन्छ। आज पनि मलाई विविध मान्छेबाट, त्यो कुनै समूहको होइन कि त्यो एकल हो होइन, तर यस्तो हुन्छ र जुन प्रसान्त तामाङको बारेमा मैले बोलेको थिएँ होइन, त्यही समूहको यहाँ आउँ भनेर मलाई गफ गर्दै हुनुहुन्थ्यो।
हो।
सायद म उहाँलाई साइबर ब्युरोमा मुद्दा हाल्छु है, फेरि पनि फोन गर्नुभयो भने यथार्थ सत्य जे हो त्यो भन्नै पर्छ। मैले त्यो दिन पनि जसरी प्रसान्त तामाङ नेपालको लागि माया गर्ने प्रसिद्ध मानिसलाई यस्तो भएर उहाँको मृत्यु भएको थियो हो, फेरि अर्कोमा फेरि यस्तै चर्चित व्यक्तिको छिट्टै मृत्यु हुँदैछ भनेको थिएँ। आज एक महिना पनि नबित्दै भयो कि भएन?
28 दिनमै भयो गुरु, भयो,
भयो कि भएन? यो सत्य रहेछ कि नरहेछ?
सत्य रहेछ।
अनि यस्तो सत्य बोल्नेलाई खेदो किन गर्छन् क्या यो देशमा? आज पटक पटक फोन गरेको छ, यो भनेछ यो भनेछ। ए बाबा, सत्य बोल्न नपाउने, यथार्थ सत्य धर्मले यो भन्छ, संस्कृतले यो भन्छ, तान्त्रिक विद्याले यो भन्छ, तन्त्रले यो भन्छ भन्दा अझ कति पुस्ता, मेरो 3 पुस्ता भयो तान्त्रिक विद्यामा जीवन बिताएको। कसैले पनि गएर सोधे हुन्छ त्यो ठाउँमा यो फल्नाको हो, फल्नाको परिवारको हो भनेर। त्यत्तिकै हामी कुनै के हिजो यहाँ आएर काठमाडौँमा आएर कमाइ खाएर पसल थापेको होइन क्या। म यथार्थ सत्य बोल्छु, मेरोमा कोही नआऊ भन्छु म।
भनेपछि तपाईँलाई प्रसान्त तामाङको बारेमा देख्नुभएको कुरा जनतालाई प्रश्नाउँदै गर्दा तपाईँलाई धम्की आयो।
हो, धम्की आयो। आज म त 3-4 चोटि फोन आयो के, फेरि फोन गरोस्। अनि मैले के सङ्घबाट अरे के, अझ भारतको दार्जिलिङ र इन्डियाको अरे के। म त्यो जातीयपट्टि जान्न क्या होइन।
हो।
यथार्थ सत्य बोल्न नपाउने मानिसले बाण हान्छ, बाणबाट पनि मृत्यु हुन्छ। यसै यसै कपाल पायो भने यसरी ऊ हुन्छ। समाधान रहनु, आफ्नो कपालहरू जथाभावी नफाल्नु, लागेको कपडाहरू जथाभावी नगर्नु। समाजलाई एउटा ज्ञान दिँदा तन्त्र विद्या के हो भनेर सिकाउँदा आज क्रिस्चियनिटीहरूले धर्म लुटिसके, तन्त्र लुटिसके, मन्त्र लुटिसके। जसले यसलाई बचाउनु खोजेको छ होइन, सङ्घको नाममा, संस्थाको नाममा होइन, धम्की दिएर फोन गर्ने यो अपराध हो, जघन्य अपराध हो। उहाँले फेरि फोन गर्ने मुद्दा हाल्छु।
ठिक छ। अब तपाईँले भन्नुभएको ठ्याक्कै 28 दिनमा अर्को एकजनाको आज निधन भयो। नेपाली कलाकार क्षेत्रले एउटा ठुलो खम्बा गुमाउनु पर्यो। प्रसान्त तामाङ र अहिले बित्नु भएको सुनिल थापा मामा भान्जा रोलमा खेल्नु भएको थियो परदेश फिल्ममा 2मा, त्यसको 28 दिनमै दुवैजनाको मृत्यु भएको छ। यो संयोग हो?
संयोग मात्र होइन, हेर्नुहोस् है, यो पञ्चाङ्गमा परेको भनिन्छ र उहाँहरूको एउटा फिल्म खेल्ने त्यो पनि थियो। र मैले यो त देखेको थिएँ, यो भिजन देखेर तपाईँहरूलाई प्रस्ताएको थिएँ होइन, तर कारणवश यो व्यक्ति भन्न मिल्दैन के।
हो।
अझै हामीले अझै उहाँ सुनिल दाईलाई म राम्रोसँग चिन्दछु, सम्मानित दाई हो उहाँ, म राम्रोसँग चिन्छु उहाँलाई।
हो।
र उहाँ मेरो एउटा प्रिय साथीको दिदीलाई बिहा गर्नुभएको मानिस पनि हो र त्यो साथीले भेना भेना भन्नुहुन्थ्यो र म उहाँसँग पटक पटक त्यो नाताले भेट्न पनि गएको थिएँ होइन। उहाँ अत्यन्तै प्रिय, हँसिलो, सबैलाई माया गर्ने, भाइ भन्ने, गरेर हाँस्ने। यस्तो बलिउडमा त्यो समयमा बलिउडमा यति ठुलो स्थान पाएको व्यक्ति, नेपाललाई माया गर्नु, नेपाली चलचित्रलाई माया गर्नु होइन, यो भूमिलाई माया गर्नु के त्यो अपराध हो?
होइन।
राज्यले आज राजकीय सम्मान दिएन। एउटा फडा नेता मर्यो भने राजकीय सम्मान दिन्छ, तर जसले नेपाल नेपाली भनेर चिनायो,
समाजको कथा देखायो।
कथा देखायो, यथार्थ सत्य देखायो होइन, प्रवासी भएर पनि स्वदेशमा आएर बस्यो, यो भूमिको त्यति माया गर्यो, तर खै त खै उहाँलाई सम्मान खै? र आज उहाँकै बारेमा फेरि कसैले बोल्यो भने त्यो बोल्न पनि वञ्चित गर्ला भन्ने डर के।
हो।
त्यसैले यो देश सतीले सरापेको देश हो। आज साँच्ची नै भन्दाखेरि ठुला ठुला नेपाली योगीहरू, तान्त्रिकहरू, शास्त्रीहरू नेपालमा किन छैनन्, अन्य देशमा किन छन् भन्दाखेरि यही नेपालमा नेपालीहरूले कसैलाई पनि गरी खान नदिने, जो अलिकति बढ्न लाग्यो, जसले समाजलाई केही गर्छु भनेर अगाडि बढ्न थाल्यो नि त्यसको खुट्टा तानिदिने होइन, अनेक अनेक बहाना गरेर एउटा सध्य मान्छेलाई चोरै हो फडाइ हो भनेर बनाइदिने। यो फडाहरूले के फेरि लुटेर खानेहरूले होइन, त्यो एउटा लुटेर खानेहरूको हुल एकदम ठुलो छाडातन्त्रले ल्याएको हो क्या यो। फेरि यो थिएन, पञ्चायत कालमा थिएन, हेर्नुहोस् त्यो कालमा जन्मेको मान्छे हो म, त्यो थिएन। यो समाज यति लोकतान्त्रिक थियो, धर्मलाई यति मानिन्थ्यो होइन, तन्त्रलाई यति मानिन्थ्यो, मन्त्रलाई यति मानिन्थ्यो, जातीय भातीय केही पनि थिएन होइन। सबजना एउटा सङ्घमा बसिन्थ्यो, आफ्नो वेशभूषा अनुसार कार्य गरिन्थ्यो, फल्ना यो रे फल्ना यो रे, कसैले कसैलाई भनेको सुनेको थिएन होइन। आज हेर्नुहोस् त यो देश कहाँ पुग्यो
यता सुनिल थापा बित्दै गर्दाखेरि उहाँले भन्नुभएको रहेछ, मेरो अन्तिम इच्छा भनेको नेपाली चलचित्रलाई माथि लैजानु र अझै पनि मैले गर्न खोजेको मेरो ठुलो मेहनतले एउटा आफ्नो अभिनयलाई पोख्त गर्न खोजेको छु, त्यो अभिनय पुरा गर्न पाएको छैन भन्दा भन्दै सुनिल थापाले आफ्नो अधुरो सपना छोडेर यति बेला बित्नु भएको छ।
हो। यस्तै व्यक्तिहरू फेरि है पुनर्जन्मको कुरा गर्दाखेरि यस्तै व्यक्तिहरू जो अधुरो सपना छोडेर मृत्यु भयो नि, ती व्यक्तिहरू फेरि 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 यसै भूमिमा जन्मिन्छन्। फेरि पुनर्जन्मको कुरा गऱ्यो भने फेरि मान्छेले पाखण्डी भन्न थाल्छन्।
जन्मिनुहुन्छ हो।
जसले अधुरो सपना छोडेर जान्छ नि, हो तपाईँहरूले अकाल मृत्यु भएका मानिसहरू देख्नुहुन्छ नि, छोटो समयमा ठुलो कलाकारिता देखाउँछ होइन, अनि बितिहाल्छ क्या। उसको केही सपनाहरू भिजनहरू बाँकी नै थियो क्या, त्यो बाँकी हुँदा हुँदै उसको मृत्यु भयो। त्यो फेरि पुनर्जन्म गरेर होइन। एउटा हाम्रो के दर्जी भन्ने भाइ हुनुहुन्थ्यो, के सचिन परियार भाइ होइन, उहाँ
सचिन परियार हो, उहाँको पुनर्जन्म हुन्छ,
हुन्छ हुन्छ
फेरि साङ्गीतिक क्षेत्रमा तहल्का मचाउनुहुन्छ।
मचाउनुहुन्छ
हामीले कला बिर्से, भौतिक रूपमा बिर्से तापनि उहाँको कला बिर्सेका छैनौँ, फेरि पनि उहाँको जन्म हुन्छ, यो ग्यारेन्टी हो गुरु।
छैनौँ, हो ग्यारेन्टी हो, ग्यारेन्टी हो। जस्तै हाम्रो अहिले लोकप्रिय सुनिल दाईलाई हामीले उ गऱ्यौँ नि, त उहाँको सपना बाँकी थियो नि। यस्ता व्यक्तिहरू जन्मिन्छन्, तर के हुन्छ भने उहाँहरूको छिट्टै समयमा फेरि निधन पनि हुन्छ क्या।
निधन हुन्छ। भनेपछि भर्खरै बित्नु भएको सुनिल थापाको पुनर्जन्म हुने सम्भावना छ।
म गहिरेर हेरेको छुइनँ, तर जसको अधुरो सपना बाँकी हुन्छ, सपना गर्छु भन्दा भन्दै पनि कारणवश केही कारण अचानक मृत्यु हुन सक्छ, मृत्यु हुन्छ, त्यस्ता मानिसहरू फेरि पुनर्जन्म भएर त्यो सपना परिपूर्ति गर्छ। यो यथार्थ सत्य हो।
कलाकारी क्षेत्रमा अधुरो सपना, अधुरो त्यो आफ्नो लक्ष्य छोडेर जानुहुनेहरू पुनर्जन्म हुने सम्भावना धेरै छ।
हो। गौतम बुद्ध पनि त्यसैकै कारण जन्मेका हुन्। पहिला मायादेवी एउटा बगिनीलाई आफ्नो शरीर खेलाएर मरे। यी काभ्रेका राजा शाक्यमुनि राजाका छोरा थिए, माइलो छोरा थिए। एउटा बगिनी खान नपाएर भोको देखेर आफ्नो शरीर दिँदा दिँदा आफ्नो मृत्यु भए। अनि फेरि संसारमा धेरै रगत बग्यो, शान्ति फैलाउनुको लागि फेरि जन्म लिनुभएको। यो यथार्थ सत्य हो।
गुरु
प्रत्येक ग्रन्थले भन्छ, यो ग्रन्थ नबुझ्नेहरूले मात्र पाखण्डी भन्छन् फेरि है।
गुरु एउटा कुरा क्लियर गरिदिनुहोस्, तपाईँले जसरी अब केही हुँदैछ भन्ने सङ्केत गर्दा गर्दै आज एउटा नेपाली कला क्षेत्रका धरोहर गुमाउनु पर्यो नि, मैले अघि पनि जोड्न चाहेँ, प्रसान्त तामाङ र सुनिल थापा दुवैको 28 दिनको अन्तरालमा मृत्यु हुनु चाहिँ खास कारण के हो? यो दुवैजना नेपालको कलाकार क्षेत्रमा माथि लैजाने भूमिका खेल्ने व्यक्ति तर नेपाली समाजले चिने तापनि नेपाल सरकारले सम्मान गर्न नजानेको व्यक्ति, खास कारण के हो? 28 दिनमा मृत्यु हुनुको रहस्य के हो?
अब हेर्नुहोस्, प्रसान्त तामाङको बारेमा त मैले भनिसकेँ होइन, उहाँको बारेमा मैले घोरेर हेरेको पनि थिइनँ।
हो।
म पनि अलिकति शारीरिक ऊ भएर र उहाँको मृत्यु भएको नै अलिकति पछि नै सुने, आफ्नो व्यस्तताले गर्दा पनि त्यो भएर घोरेर हेरेको छुइनँ। तर मलाई थाहा थियो त्यो कुरा, जुन बेलामा प्रसान्त तामाङ को यो भयो, मृत्यु भयो, त्यही बेला मलाई थाहा थियो र मैले तपाईँहरूलाई भनेको थिएँ र उहाँ बित्नुभयो। अब फेरि यो देशमा यस्तै लोकप्रिय मानिस फेरि छिट्टै हामीले गुमाउँदैछौँ,
देखिसक्नु भएको छ।
देखिसकेको छु।
तर जनतालाई भन्यो भने तपाईँहरूलाई पाखण्डी भन्छ।
पाखण्डी भन्छन्, त्यो नभनौँ पनि।
अब अझै कति यस्ता विभिन्न व्यक्तिहरू अर्थात् राज्यले चिनेको व्यक्तिको क्षति कति बेहोर्नुपर्छ तत्कालै?
धेरै धेरै ठुलो
समय आइरहेको छ।
आइराखेको छ।
अब
यो 19 गतेपछि त अत्यन्त धेरै, अत्यन्त धेरै।
उसो उसो त तपाईँले यो निर्वाचन पनि सम्भवतः हुँदैन भनिराख्नु भएको छ,
हो हो,
तर सेनाले हवाई गस्तीदेखि पैदलसम्म गस्ती छाडेर यति बेला कडा सुरक्षा दिने र यो निर्वाचन पनि सेनाकै नियन्त्रणमा हुने समेत भनिएको अवस्था छ।
होइन, सुन्नुहोस् न, संसारमा कुनै पनि देशमा सेनाको नियन्त्रणमा भएको निर्वाचनलाई स्वतन्त्र निर्वाचन भनेर कसरी भन्न सकिन्छ, होइन? त्यस्तो निर्वाचनलाई स्वतन्त्र निर्वाचन भनेर निर्वाचनको नाममा एउटा स्वतन्त्र अभिव्यक्ति दिने दुर्गा प्रसाई जस्तो मान्छे धेरैलाई के अरे जेल हालेर चुनाव गराएर, होइन, त्यो चुनावलाई कसले मान्यता दिन्छ? चुनाव भन्दा इन्टरनेसनल मान्यता पनि हुनु पऱ्यो नि, होइन?
हो हो।
त्यो चुनावलाई चुनाव भनिँदैन नि त। अहिले नो भोटको सिस्टम खै त? भोट हाल्न कसैलाई मन परेन, अर्थात् यी सबैजना होइन पाखण्डी हुन्, म भोट हाल्दिनँ भन्दाखेरि यहाँ के हुन्छ? फल्ना पार्टीले तेस्रो पार्टीले हेरिराखेको हुन्छ, बन्दुक तेर्साइराखेको, त्यो जबरजस्ती तपाईँ बाध्य भएर कुनै न कुनैलाई भोट हाल्नुहुन्छ, होइन? ती मानिसले गएर भोलि दुरुपयोग गर्छ। त्यो भएर नो भोटको सिस्टम राख्नु पर्थ्यो नि त।
हो
नो भोट भने त मन परेन कुनै पनि पार्टीलाई म छान्दिनँ भन्दाखेरि त नो भोटमा हाल्थ्यो। धेरै जुन भोट खसेको भन्दा आधीभन्दा बढी नो भोटमा खस्यो भने फेरि त्यसलाई त्यो भोटलाई मान्यता दिन्थेन।
हो। आज कलाकारी क्षेत्रमा सबैलाई रुवाएर पशुपति आर्यघाटबाट बिदा हुनुभएको सुनिल थापाप्रति तपाईँहरूले देख्नुभएको कुरा अर्थात् धर्मगुरुहरूको पनि त्यहाँ बाक्लै उपस्थिति थियो, तर कलाकारहरूमाथि राज्यले गरेको यो व्यवस्थाप्रति धर्मगुरुहरू कतिको सन्तुष्टि हुनुहुन्छ?
एकदमै असन्तुष्टि छौँ। हामीलाई परेन राज्यले सम्मान दिनु, होइन? किनकि हामी त भगवान्लाई प्रे गर्छौँ, प्रार्थना गर्छौँ, होइन, यो देश बाँचोस्। तर कलाकार भन्ने यस्ता व्यक्ति हुन् जसले विश्व जगतलाई नेपाल के हो भनेर चिनाउँछन्, नेपाली भाषा के हो भनेर चिनाउँछन्, नेपाली सङ्गीत के हो, नेपालको इतिहास के हो भनेर संसारलाई चिनाउँछन्। यस्ता व्यक्तिहरूलाई राज्यले सम्मान नदिँदा यति चित्त दुख्छ, यति चित्त दुख्छ, यति चित्त दुख्छ। उहाँको चिर शान्तिको कामना गर्दै राज्यलाई चेत भए, होइन? मलाई त हिजो चोर, फडा, दलाल, भ्रष्टाचारी भन्ने व्यक्ति आज राजकीय शासन गर्दैछन् नि त, सम्मानित प्रधानमन्त्री। उहाँको आँखा चाहिँ खै क्या, खालि युरोपियन युनियन र अमेरिकन एम्बेसीलाई मात्रै कन्सन्ट्रेट हो कि जनतालाई, कलाकारलाई, सङ्गीतकारलाई पनि फोकस हो कि स्वतन्त्र अभिव्यक्ति दिने दुर्गा प्रसाईलाई को मात्रै फोकस हो?
यो कलाकारहरूको जीवन किन यसरी मृत्यु हुन्छ? प्रसान्त तामाङ पनि एक्लै बित्नुभयो, नेपालका धेरै कलाकार पनि एक्लै बितेका छन्, एक्लै घरमा हुँदा।
हेर्नुहोस्,
आज नेपाली कलाकारको एउटा दरिलो खम्बा सुनिल थापा पनि एक्लै काठमाडौँमा बित्नुभयो।
हेर्नुहोस्,
किन उहाँहरूको मरण यस्तो एक्लै हुन्छ?
हेर्नुहोस्, सच्चा इमान्दार व्यक्तिहरूको मरण अत्यन्तै दुःखदायी हुन्छ। लुटेराहरू हेर्नुहोस्, तपाईँ नै हेर्नुहोस् न, म पनि तान्त्रिक, अरू पनि तान्त्रिक। 2 वर्षमा के अरे ढ्याङ्गो ठोकेको 2 वर्ष भएको छैन, उहाँहरूको लग्जरी गाडी, लग्जरी घर, होइन, लाखौँ रुपियाँमा खानपिन हुन्छ भने म अझैसम्म पैताला हिँडेर बालमा डेढामा बसिराखेको छु।
हो।
यथार्थ सत्य त्यही हो। कलाकारको पनि त्यही हो, जसले अब नचाहिने एडहरू गर्दैन, नचाहिने धन्दामा लागेर आफ्नो अनुहार देखेर पैसा कमाउन चाहँदैन, अनि त्यस्ताको जीवन त यस्तै हो, एकल दुःखमय जीवन हो।
हो। तर आज सुनिल थापाको मरणमा पशुपति आर्यघाटमा एउटा कलाकारले भन्नुभयो, मरण त सुनिल दाईको जस्तो होस् भन्नुभयो। उहाँले के हिसाबले भन्नुभयो, मलामी धेरै कमाउनु भयो या के गर्नुभयो त्यो त थाहा भएन, तर उहाँले खुलेर भन्नुभयो मरण चाहिँ सुनिल दाईको जस्तै होस्।
उहाँले एक त धेरै शुभचिन्तकहरू कमाउनु भएको रहेछ र उहाँको मरण अत्यन्तै सजिलो भयो, कतै छरपटाइ भएन, अक्सिजन लाएर भएन, होइन। तर उहाँको इच्छा र आकाङ्क्षा परिपूर्ति भएन, त्यो मात्रै दुःख हो होइन। अरू मरण उहाँको जस्तै हुनुपर्छ, किनकि उहाँको मृत्यु सबैको छ, उहाँको मृत्युमा पीडा थिएन, तडपाइ थिएन क्या।
हो।
हिजोसम्म काम गरेर आउनुभएको आज होइन हुनुभयो, तडपाइ थिएन, पीडा थिएन।
तर उहाँको आफ्नो शुभचिन्तक, उहाँले मलामी धेरै कमाउनु भयो, भारतदेखि नेपालसम्म सबै उहाँको मलामी।
धेरै धेरै धेरै। त्यो मात्रै होइन, तपाईँको विश्वमा बस्ने धेरै होइन व्यक्तिहरू उहाँको सबैको मलामी। आज उहाँलाई हार्दिक श्रद्धाञ्जली गर्ने म मलामी, तपाईँ मलामी, सबैले उहाँलाई कामना गर्नेहरू सबै मलामी हुन्। पशुपति आर्यघाटमा मात्रै उभिएर त्यहाँ भिड अनुहार देखाएर होइन मात्रै मलामी होइन्न। घरमा बसेर उहाँको नाममा हार्दिक श्रद्धाञ्जली, चिर शान्तिको कामना गर्ने होइन, धुप जलन बत्ती गर्ने होइन, सबै मलामी हुन्।
ती सबै मलामी हुन्। मैले सुनेको अहिले बलिउडमा जसरी सलमान खानले एक छत्र राज गर्नुभएको थियो, कुनै बेला सुनिल थापाले भिलेनको रूपमा त्यसरी राज गर्नुभएको थियो अरे।
हो, यथार्थ सत्य यही हो, यथार्थ सत्य यही हो
भनेपछि अहिलेका सलमान खानको क्रेजभन्दा बढी हिजो सुनिल थापाको थियो नेपालदेखि भारतसम्म।
थियो। तर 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 उहाँको हालत के भयो थाहा छ? नेपाल र नेपालीलाई माया गर्दा, नेपाली भाषालाई प्रेम गर्दा, नेपाल र नेपालीलाई माया गर्दा उहाँको मरण कस्तो भयो, उहाँको हालत के भयो? बिचरा कहिले पनि उहाँले चाहेको लग्जरी लाइफ बिताउनु पाउनु भएन कि। आज भारतमा भइदिएको भए होइन बडीगार्डदेखि लिएर सम्पूर्ण कुरा हुन्थ्यो। त्यस्तो त्याग तपस्या गरेर क्या, जस्तै हेर्नुहोस् त डाक्टर महावीर पुन हेर्नुहोस् त,
सिम्पल साधारण।
अमेरिकामा बसेर नि जीवन कस्तो लग्जरी जीवन बनाउँदै हुन्थ्यो नि। र यो देशलाई माया गर्ने, यो देशलाई माया गर्ने मानिसले कहिले पनि सुख पाउँदैन र उसले कहिले पनि, तर उसको मरण अत्यन्तै सुखमय हुन्छ। यो सुनिल दाई अनि अन्य अन्य पनि धेरै व्यक्तिहरू छन् त्यसले दिइसकेका छन्।
नेपाललाई र नेपाली संस्कृति, नेपाली माटोलाई माया गर्नेहरूको मरण खास गरी किन यसरी तडपाई त हुन्न, तर पनि राज्यले नसम्झिने, जनताले मात्र सम्झिने गरी मरण हुन्छ?
अनि यस्तो छ, यो राज्य नेपाल र नेपालीबाट चलाएको अथवा चलेको राज्य सञ्चालकहरू भइदिएको भए हुन्थ्यो। आज जति पनि यो राज्यमा राज्य सञ्चालक छन् उनीहरू कुनै न कुनै एनजिओको, मिसनरीको होइन, के अरे प्रवासीहरूको इसारामा अथवा उनीहरूले बनाएको सरकार भएका कारणले यो हुन्छ। यो एकदम सिम्पल हो,
धर्मगुरुहरूको नि मरण त यस्तै हुन्छ होला।
यस्तै हुन्छ।
राज्यले नचिन्ने, शुभचिन्तक धेरै बटुल्ने, मलामी बटुल्ने बाहेक दोस्रो केही हुन्न।
हुन्न, केही हुन्न, केही हुन्न, केही
दुःख लाग्छ कहिलेकाहीँ गुरु?
हुन्न। दुःख लाग्छ, अत्यन्तै दुःख लाग्छ, अत्यन्तै दुःख लाग्छ।
तर तपाईँहरूको त मलामी धेरै हुन्छन् नि, जिन्दगीमा मलामी कमाउनु भन्छन्, जन्तीभन्दा मलामी कमाउनु राम्रो होइन?
हो, त्यो त अत्यन्तै राम्रो हो, शुभ कुरा हो, जन्तीभन्दा मलामी कमाउनु त। तर दुःख लाग्छ जसले यो माटोको लागि, यो भूमिको लागि सदैव राम्रो चाहन्छ। एकजना नेपाली भोको नरहुन्, एकजना नेपालीको अकाल मृत्यु नहोस्, एकजना नेपालीले सिटामोल खान तडपिन नपरोस् भनेर जसले सदैव प्रार्थना गर्छ, सदैव उसको पछाडि लागेको हुन्छ होइन। उसको अन्तिम कालमा त्यो अवस्था हुन्छ। तारादेवी दिदीको, तारा दिदीको, तारादेवीको हेर्नुहोस्, नारायण गोपाल दाईको, सबैको त्यस्तै भइराखेको छ।
अब अहिले सुनिल थापाको पनि छोरा हुनुहुन्छ, जसरी उहाँप्रति तपाईँले हेर्नु भएको छ कि छैन, सुनिल थापाको छोराको भविष्य के छ, अर्थात् छोराको गुण बाउमा सर्ने, ए बाबुको गुण छोरामा सर्ने सम्भावना कतिको छ?
धेरै धेरै छ। यो त जिन हो, हेर्नुहोस् होइन, यो अटोमेटिक पनि सर्छ र उहाँमा धेरै अब सुनिल थापाको ठाउँमा उहाँ आउनुहुन्छ, यो यथार्थ सत्य हो। यो त नेपालीहरूले छिटै देख्छन् होइन, यो धेरै हुन्छ, यथार्थ सत्य पनि हो। जस्तै मेरो हजुरबा एकदम ठुलो तान्त्रिक, अहिले जो पनि गएर सोधे हुन्छ होइन, मेरो बाउ पनि तान्त्रिक हुनुहुन्थ्यो, मेरो काका बाउ पनि तान्त्रिक हुनुहुन्थ्यो, म तान्त्रिक भएँ। त्यो जिन हो, रगत हो। एउटा के अरे राम्रो कलाकारको घरमा कलाकारै छोराहरू जन्मिन्छ होइन, एउटा तान्त्रिकको घरमा तान्त्रिकै हुन्छ भने राजनेताको घरमा राजनेतारै जन्मिन्छ। यो यथार्थ सत्य हो।
ठ्याक्कै मृत्यु भनेको के हो? तपाईँहरूले त अलि हेर्नुहुन्छ, नजिकबाट मृत्युहरू चिन्नु भएको छ। मृत्यु भन्नाले के बुझिन्छ? केवल एउटा प्राण जानु, भौतिक शरीर मात्र अन्त्य हुनु हो कि मृत्युको खास कारण पनि छ?
मृत्युको धेरै कार्यहरू छ होइन। अब त्यसमध्येमा मृत्यु भनेको यो आत्मालाई छोडेर परात्मामा जाने मात्र हो, अरू केही होइन।
भौतिक शरीरले यो सुख शैल छोड्नुलाई नै मृत्यु हो।
भौतिक शरीर छोड्ने त्यो सुखसहित होइन नि, सुखसहितमा जानुको मृत्यु हो। त्यसैले सुकार्य गर यो जीवनमा भन्छ। यो जीवन सुखदायी जीवन होइन नि। तपाईँको एक छाक खाएर होइन, जाडोमा ठङ्गिँदै चिसो पानीमा नुहाएर होइन, खाली खुट्टा हिँडेर खानाको लागि तडपिनु पनि, इभन तपाईँको हेर्नुहोस्, इभन मल्टिमिलियनरहरू अरूलाई ठग्नु, चोर्नु, अपराध गर्नु होइन, तुच्छ विचार गर्नु। आज साँच्ची नै सत्यवादीहरू आज को मल्टिमिलियनर भएको छ होइन?
ओहो।
यदि सत्यवादी जो हुन्छ नि ऊ त भुइँमा खाली खुट्टै हिँड्ने हो होइन र?
हो।
अनि जीवन अत्यन्तै दुःखमय छ यो जीवन। अब साँच्ची नै भन्ने मृत्यु भनेको एकजना मेरो प्रिय मित्रले भन्नुहुन्थ्यो दुई बाल्टिन पानी भनेर होइन, जलाए दुईवटा खरानी हुन्छ, त्यो खालको त्यो यथार्थ सत्य हो।
अब नेपाली कलाकार क्षेत्रको एउटा यति बेला दुःखद घटनाले तपाईँलाई सहित नेपालका सबैजनालाई एकदम भावुक बनाएको अवस्था छ। तपाईँ कलालाई पनि निकै माया गर्नुहुन्छ। नेपाली कलाकार क्षेत्रले चाहिँ सुनिल थापाको यो मृत्युले चाहिँ के साँच्चीकै ठुलो क्षति बेहोर्नु पर्ने जस्तो देख्नुहुन्छ?
ओ धेरै धेरै शून्यता फैलाउँछ, शून्य फैलाउँछ। र सुनिल थापा जस्तै कलाकार पाउनुको लागि अब धेरै वर्ष फेरि प्रतीक्षा गर्नुपर्ने हुन्छ होइन। धेरै ठुलो एउटा गहना गुमायो, गहना गुमायो। जसरी नेपालले राजा महेन्द्र र वीरेन्द्रलाई गुमाएको थियो नि, त्यसरी नै कला क्षेत्रमा सुनिल थापालाई गुमायो कि, यसरी बुझ्नुहोस्।
के भन्नुहुन्छ अब उहाँको फ्यान फलोवर्सलाई तपाईँ एउटा गुरु भएको हिसाबले सान्त्वना कसरी दिनुहुन्छ?
सबैजनाले उहाँको चिर शान्तिको कामना गरौँ होइन, उहाँको स्वर्गवासको कामना गरौँ र उहाँको परिवारलाई धैर्य धारण गर्नु, त्यो सल्लाह दिउँ, सुझाव दिउँ र मिलेर उहाँहरूलाई केही समस्या आइपर्यो भने सबैजना हाते मालो गरेर सघाउँ। किनभने भारतबाट नेपाल आउनुभएको छ होइन, दागबत्ती दिनुभएको छ। उहाँहरूलाई कुनै मैले त थाहा पाउने बित्तिकै इमिडिएट मेरो एउटा थोत्रो मोटरसाइकल भए पनि बेचेर म सहयोग गर्छु होइन। उहाँहरूलाई पऱ्यो भने सबै नेपाली जसरी म अग्रसर भएर उठ्छु त्यसरी नै उठौँ। सायद त्यो नपर्ला, त्यो पऱ्यो भने गरौँ, नभए पनि उहाँको चिर शान्तिको कामना गरेर प्रार्थना गरिदिउँ, उहाँको लागि एउटा बत्ती बालिदिउँ। 13 दिनको काम पुण्य नहुने बेलासम्म म त 13 दिनको दिनमा पशुपतिमै गएर गर्छु उहाँको।
भनेपछि सुनिल थापाको 13 दिनको काम तपाईँ पशुपतिमा गएर गरिदिनुहुन्छ आफ्नो निःशुल्क रूपमा।
लो दीप जल्नु, दीप जल्नु र शुद्ध रूपमा त्यहाँ गाई दान गर्ने उहाँको नाममा, कन्यालाई दान गर्ने होइन, के अरे भिक्षुहरूलाई खाना दिने, के अरे दिने, सिधा दान गर्ने, त्यो सबै काम म गर्छु।
अब उहाँको मृत्युपछि बलिउडका चर्चित व्यक्तिहरूले समेत आफ्नो भावना पोखेको देखियो, तर नेपालको चर्चित नायक राजेश हमाल पशुपति आर्यघाटमा देखिएन। धेरैले प्रश्न गरे, उहाँ देखिनु पर्थ्यो, त्यति मात्र होइन राज्यका केही व्यक्तिहरू पनि आउनु पर्थ्यो भने, तर कोही पनि आएनन्। किन भारतले चिनेको सुनिल थापा नेपालले नचिनेको हो?
हुनसक्छ, तर अब राजेश हमालकै, राजेश दाइकै कुरा गर्दा उहाँ त्यसरी सुनिल थापालाई एकदमै माया गर्ने र उहाँसँग नै हुर्किएको जस्तो व्यक्ति हो होइन। सुनिल थापाकै कारण राजेश हमाल बनेको हो, यथार्थ सत्य मलाई थाहा छ होइन।
हो हो।
धेरै सहयोग गर्नुभयो राजेश हमाल बन्नुको लागि सुनिल थापाले। उहाँ के कारण आउनु भएन, उहाँको व्यस्तता थियो कि, अर्थात् उहाँको नै अलिकति मैले केही दिन अगाडि सुनेको थिएँ, उहाँ पनि शारीरिक अस्तव्यस्तता हुनुहुन्छ, अलिकति बिरामी हुनुहुन्छ भन्ने सुनेको थिएँ, त्यो भएर सायद आउनु भएन होला, मौसम यस्तो छ होइन। फेरि भएन भनेर अहिले भर्खरै तपाईँलाई थाहा छैन होला, कोरोना भन्दा पनि ठुलो एउटा भाइरस आइराखेको छ, जुन इन्डिया अब लगभग के अरे इन्डियामा चाहिँ नाकै लाउन लागिसक्यो।
त्यसैले नेपालमा पनि त्यो हुनसक्छ होइन।
त्योबाट जोग्यौँ।
त्योबाट जोगिनको लागि पनि सायद उहाँ आउनु सक्नु भएन होला। हामी सबै जोगिन अत्यन्तै जरुरी छ। अहिले साँच्ची नै भन्दा मास्क भएर हिँड्नु यो समय ठिक छैन। कोरोना भाइरस भन्दा पनि डेन्जर भाइरस बङ्गालमा आइसक्यो त।
अब आउँदैछ।
नेपाल भनेको त्यो खोलाबारी र पारी होइन भने नेपाल नछिर्या त हो, नेपालमा नछिर्ला भन्नु के छ र?
हो।
त्यसैले अलिकति मास्कबाट जोगिनै पर्छ।
गुरु, तपाईँलाई तपाईँको शुभचिन्तक, तपाईँको फ्यान फलोवर्स भनौँ, अर्थात् तपाईँले कमाउनु भएको आफन्तजन नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, भुटानसम्म रहेको कुरा हामीले नै आफैले पनि, म आफैले पनि त्यो कुरा पत्ता लगाइसकेँ। किनकि मलाई भुटानदेखि गुरुकोमा मिलाइदिनु भनेर एकजना व्यक्तिले कल समेत गर्नुभएको थियो। तसर्थ विश्वभर रहेका तपाईँलाई हेरेर तपाईँको पर्खाइमा बस्नुहुने, तपाईँको बाणी सुन्नको लागि आतुर रहनुभएका सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ? हामी भिडियोको अन्त्यमा छौँ।
होइन, म उहाँहरूलाई के भन्छु, प्लिज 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 तपाईँहरूले धेरै फोन गर्नुहुन्छ, मैले फोन उठाउन सक्दिनँ, एन्सर दिन सक्दिनँ, गुरु हेरिदिनु भन्नुहुन्छ सक्दिनँ, मलाई त्यसमा क्षमा दिनुहोस् होइन। किनभने हजारौँजना हुन्छन् जो इमर्जेन्सी भएर यहाँ आछु आछु भएर आउनुहुन्छ, उहाँलाई पहिलो प्राथमिकता दिन्छु। मेरो फोन उठाएन, गुरुले वास्ता गरेन भनेर कृपया नरिसाइदिनु होला। समय सबैको आउँछ, सबैलाई म एक समान एक रूपले हेर्नेछु र तपाईँहरूले चाहेको सहयोग म गर्न तयार छु। तर मैले फोन उठाइदिएन, कुरै गरेन, यो गुरु ठुलो मान्छे बन्यो भनेर प्लिज त्यो नभनिदिनु होला, क्षमा गरिदिनु होला। अस्तव्यस्तता अत्यन्तै छ। तपाईँहरू जस्तो एउटा देशको चौथो आँखालाई त यति राति राति समय दिनु परेको छ भने होइन, अहिले पनि भक्तजनहरू कुरिराख्नु भएको छ। त्यसैले कृपया नरिसाइदिनु होला र आफ्नो धर्म परिवर्तन नगरिदिनु होला। धर्म परिवर्तन गर्नु महापाप हो। र चुनाव आइराखेको छ, यो चुनावको जहाँसम्म लाग्छ मलाई चुनावै हुँदैन, मैले त आज पनि हुँदैन भोलि पनि हुँदैन भनेको छु। नातावाद कृपावाद नभइकन होइन, यो मानिसले देश बनाउँछ कि बनाउँदैन, सच्चा व्यक्ति हो कि होइन, छानेर मात्र हालिदिनु, भोट हालिदिनु होला भन्न चाहन्छु।
हस्, तपाईँको अहिले जति पनि भक्तजनलाई मैले कुरा राखेको छु म क्षमा चाहन्छु र मलाई यो रातको समयमा भए पनि मेरो केही शब्दको प्रश्नको जवाब दिनलाई समय मिलाइदिनु भयो गुरु, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।